ओके, यसमा चाहिँ हाम्रो 2082 को न्युमेरिकल प्रब्लमहरू कलेक्सन गरेको थिएँ मैले। 13 को बीमा सोधेको रहेछ एउटा न्युमेरिकल, अनि 14 को एमा, अनि त्यसै गरी 15 को बीमा, 19 को एमा, अनि त्यस्तै गरी 19 को ए को अरमा पनि रहेछ, अरमा पनि बीमा, बीको क्वेसनमा, अनि 21 को एमा, 21 को एमा सोधेको रहेछ र 22 को बीमा। यसरी हामीलाई डिफ्रेन्ट क्वेसनहरू सोधेको छ। त्यसको म त्यस्तै अर्को पनि रहेछ, यो 22 को अरमा सोधेको क्वेसनमा नि बीमा सोधेको क्वेसन चाहिँ न्युमेरिकल रिलेटेड क्वेसन रहेछ। त्यस्तै 22 को हामीलाई अर्को पनि सोधेको रहेछ, 22 को बी नम्बरमा पनि न्युमेरिकल क्वेसन छ। यी चाहिँ हाम्रो न्युमेरिकल क्वेसन। न्युमेरिकल क्वेसन यसो हेर्दा कति देखियो भने 3 मार्क्स, अनि त्यस्तै गरी 21मा 3 मार्क्स 6 मार्क्स, यो अरूमा नि 3 मार्क्सै छ, टोटल 6 मार्क्स भयो। यसमा 2 मार्क्स 8 मार्क्स भयो, अनि त्यस्तै गरी यसमा 3 मार्क्स भनेपछि 11 मार्क्स, यसमा 2 मार्क्स भनेपछि 13 मार्क्स, अनि यसमा 3 मार्क्स भनेपछि 16 मार्क्स, अनि यसमा 3 मार्क्स भनेपछि 19 मार्क्स, र 19 र 3 भनेपछि 22 मार्क्स। ओभरअल हाम्रो 22 मार्क्स चाहिँ न्युमेरिकल हुँदो रहेछ। भन्नुको अर्थ 1/3 portion contain numerical problem. लगभग 1/3 75मा 22 भनेको लगभग 1/3 नै भनौँ। 75मा 1 70, 75 पनि होइन, हाम्रो लगभग कति टोटल सेभेन, टोटल त 75 भयो, मल्टिपल चोइस क्वेसन भन्दा बाहेक चाहिँ 75 भन्दा 64 भयो। ठिकै छ। टोटल पर्सेन्ट टोटलमा मान्ने हो भने 75, 30%, 1/3% चाहिँ हाम्रो र 33% चाहिँ न्युमेरिकल हुँदो रहेछ। न्युमेरिकल पार्ट स्ट्रङ भयो भने पास त न्युमेरिकलले गर्दा हुने रहेछ, हामीलाई अरू हेर्नै पर्ने रहेछ।